वाह च्याउ साथीहरू च्याउ, त्यसपछि तामाको अचार साथीहरू, वाह वाह कति दामी है। अनि हाम्रो घरतिर पाइने काँक्रा हेर्नु त, लेकाली काँक्रा साथीहरू। त्यसपछि हामी टिपेर आयौँ फर्सीको मुन्टा र फर्सी लिएर साथीहरू है त। साथीहरू म हजुरहरूलाई के देखाउन गइरहेको छु भने आज काँक्रा हेर्नु त। मेरो घरमा त यति खतरा काँक्रा फल्छ कि साथीहरू, हेर्नु न कति दामी छ दसैँ तिहारमा अचार खाने। अहिले त धेरै फलेको रहन्छ साथीहरू, थोरै फलेको छ। एउटा यहाँनिर छ, त्यसपछि यहाँनिर एउटा छ है साथीहरू, यतातिर छ कति हो कति काँक्रा, कति दामी कस्तो राम्रो फलेको साथीहरू। यता माथि छ दुईवटा है, यता साथीहरू हेर्नु त कस्तो राम्रो फलेको, कति दामी फलेको। हाम्रो लेकतिरको अर्गानिक लोकल काँक्रा हुन् क्या साथीहरू यिनीहरू, हेर्नु न है कति दामी। आमामा दसैँ तिहारमा टक्क अचार खानालाई एउटा यता पनि छ साथीहरू, यता छ, यता छ, यता छ, यहाँनिर माथिनिर छ। हाम्रो घरको अर्गानिक खाना यता बेसार छ। ए पुरा त्यहाँनिर टिमुर कस्तो दामी भइरहेछ यतातिर। मेरो घरको अर्गानिक खाना साथीहरू। यहाँनिर अर्को थोरै छ, ए अनारको बोटै साथीहरू। यतातिर सिमी हेर्नु साथीहरू, अस्ति मैले अर्को भिडियोमा देखाइरहेको थिएँ नि, त्यो सिमी यति दामी भएको छ कि। यो फेरि मङ्सिरमा खाने मकै हेर्नु त कस्तो राम्रो भइरहेछ यतातिर मकै। अर्को के पनि देखाउन सक्छु भने साथीहरू म हजुरहरूलाई अर्को सिमी। ए हेर्नु त साथीहरू, यस्तो खाले सिमी छ के हाम्रो घरमा त यस्तो खाले सिमी पनि लगाउँछ म साथीहरू। यति दामी फल्छ कि, यति दामी फल्छ कि, हेर्नु त कस्तो राम्रो फलेको छ है। तर खासै मिठो त हुँदैन साथीहरू, तर पनि ए हेर्नु त कस्तो राम्रो छ के। यत्रो यत्रो बोट फल्छ यसको, कतिले त गन्न पनि मान्नुहुन्छ, यो अलि हसक्कै गन्न पनि आउँछ साथीहरू। फल्दा चाहिँ एकदम राम्रो देखिँदो रहेछ कि, हेर्नु त कस्तो दामीसँग फलेको छ। यता पुरा झुप्प झुप्प भएर हेर्नु साथी कति दामी फलेको कि। मलाई त यस्तो फलेको पो रहर लाग्यो त यो खानुभन्दा पनि, खाँदा त अलि गन्ध नै आउँछ। ए यतातिर काफल यो हाम्रो घर नजिकै छ क्या यो रुख, पुरा यत्रो छ कि, यत्रो छ कि पुरा फले अब फुल्ने तयारीमा छ। यस्तो फल्छ कि, यस्तो फल्छ कि, हेर्नु न कति छ। घर आँगनको छेउमा छ यो काफलको रुख। म आज हजुरहरूलाई के देखाउन गइरहेको छु भने साथीहरू, मेरो घरमा पाइने फर्सी अनि बारीमा अनि मकै बारीमा पाइने तरकारीहरू साथीहरू। तरकारी खोज्न गएको साथीहरू, तर धेरै त भएन, थोरै थोरै मात्रामा भेटियो। अनि फर्सीको मुन्टा, त्यसपछि अब सोस्टा सिमी खोज्न गएको साथीहरू, सोस्टा पनि भेटेन, सिमी पनि भेटेन। अहिले हाम्रो बारीमा रोग लागेर के साथीहरू सब सकिएछ है, सबै सकिएछ। अनि जुका पनि लाग्छ क्या साथीहरू, त्यहाँ जुका फाल्दैछु कि म, हाम्रोमा थोरै थोरै जुका पनि लाग्छ। अनि त्यसपछि हामी फेरि अब त्यहाँ फर्सीको मुन्टा टिपेर परको बारीमा फर्सी लिन गएको है साथीहरू। अब फर्सी लिन जाँदैछौँ हामीहरू। अब भेट्टे जति हामी सिमी टिप्दैछौँ, सोस्टा टिप्दैछौँ साथीहरू। अनि यसै गरी बित्दैछ हो हाम्रो गाउँले जिन्दगी, हेर्दै जानु साथीहरू। फर्सीको मुन्टा अनि टिपेर अनि तरकारीहरू टिपेर फर्सी लिएर हजुरहरूलाई मेरो बारीमा भएको काँक्राहरू देखाएर, फर्सीहरू देखाएर आउँदैछु साथीहरू। मकै ढलेर हेर्नु न हाम्रो बिजोग छ फेरि, हाम्रो मकै ढलेर के गरी ढल्याउनु साथीहरू, यो मकै ढलेर बिजोग भइरहेछ हो हाम्रोतिर त। अनि त्यसपछि हाम्रो त्यता फर्सी, अनि नातिनीले फर्सीको मुन्टा तयार पार्दैछ। अनि त्यसमा पनि हाम्रो भाँगो लगाउँछ के, मकै बारीमा भाँगो पनि त्यसमै लगाउँछ साथीहरू। अनि हाम्रो मकै पनि पाक्न सुरु गरेको छ। त्यसपछि मैले बारी देखाउँदैछु फेरि माथिको बारी, अनि यता फेरि कर्कलो देखाउँदैछु साथीहरू। त्यसपछि हामी फेरि लाग्यौँ अर्को बारीतिर।
यो मकैले बर्खाको टाइममा साथीहरू डाँडा काँडा पनि नदेखिने यार। हेर्नु त पुरा कस्तो कालो गरिरहेछ।
काँक्रो त धेरै रहेछन् क्या हौ।
आमामामामा, कोर्यो साथीहरू, कोर्यो कोर्यो। त्यो कतामा खोज त फर्सी। हेर्नु त साथीहरू, हाम्रो त यो
भित्तामा ओ त्यहाँ
भित्तामा कता छ फर्सीको मुन्टा यता पनि रहेछ, ऊ त्यहाँनिर बोरी पनि रहेछ।
फर्सी फर्सी काँक्रा सब रुखमा काँक्रो छ त्यहाँ पर्छन्।
कति दामीसँग फलेको छ, परको रुखमा पनि होला क्या। आम्मामा, फर्सीको है, फर्सीको मुन्टा मात्रै छ। म त अस्तिबाट आउँदा भिडियो गराउनु भनेको अब गराउनै पाएन। रहेनछ त फर्सी, त्यतिले हुन्छ।
खै त
रुखमा झरिरहेको रहेछ। त्यतिले हो, खा त्यतिले हुँदैन होला, अलि ठुलो नै लैजा।
काँक्रो टिपेको छौ। अहिले ठुलो रहेछ यार, मैले सानो
अहिले त भटमास पनि सबै रोग लागेर मरेछ हौ। त्यहाँनिर फर्सी कुहेछ, ए लैजा। होइन, यो छिप्पिया, यो कस्तो छ? छिप्पिया है त, पहेँलो छ।
छिप्पिया के लगाउनु होइन, हरियो लगाउनु।
आमा, यो कस्तो हाम्रो बिचरा के भएछ?
खै
हेर्नु त साथीहरू कस्तो सुकेछ। ए यहाँनिर झन् काँक्रो त पुरा
वाउ,
फर्सी देखिँदैन नि त।
मैले फोटो
काँक्रो त के दामीसँगै फलेको रहेछ। अन्त साथीहरू फेरि त्यहाँनिर कत्रो फलेको रहेछ फर्सी।
फर्सी पनि
ओ यहाँनिर भटमासहरू पुरै छिप्पिएछ, अब लगेर उस्साएर खानुपर्छ यार। म त छिप्पिएको छैन कि भनेर आउँदै आइन, पुरा छिप्पिसकेछ है साथीहरू। अन्त त्यो सँगसँगै हाम्रो लेकतिर फेरि अरू पनि पाइन्छ कि साथीहरू। हेर्नु त बेलायती पुरा फलेर यस्तो भएको छ क्या बेलायती अम्बा के, कतिले अम्बा भनेर चिन्नुहुन्छ, हामी चाहिँ बेलायती भन्छ, यहाँ बेलौती भन्छ हामी चाहिँ। पुरा फलेर हेर्नु त रुखै लत्किएको छ क्या साथीहरू। हाम्रो लेकमा त नपाइने चिज केही पनि छैन यार, सब चिज पाइन्छ।
काफल फुलिस
काफल त झन् घरको छेउमै छ नि, कत्रो छ। बेलायती अलिअलि पाक्न पाक्न सुरु गरे जस्तो छ। हेर्नु त लेकतिर यस्तो पनि पाइन्छ क्या हाम्रो त बेलायती पाइन्छ, सुन्तला, कागती, टिमुर, अदुवा, बेसार, भटमास, काँक्रा, फर्सी, के के हो के के साथीहरू। यो हाम्रो घाँसहरू पाइने भनेको भिमल, बेरुला, ओखरका रुखहरू हेर्नु साथीहरू पुरा। ए फर्सी कताबाट लग्ने हो? बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। एउटा फल म हजुरहरूलाई देखाउँछु साथीहरू, यो फल कतिले चिन्नुहुन्छ? यो पुसमाघमा पाक्छ क्या हाम्रो। हेर्नु त कतिले चिन्नुहुन्छ साथीहरू यो फल? हाम्रो यो पुसमाघमा पाक्छ, तर तितो मोलो सबै हुन्छ। ग्यास्ट्रिकको एकदम खतरा औषधि हो क्या साथीहरू। साथीहरू हामी आइमाई फर्सी र फर्सीका मुन्टा ल्याएर साथीहरू। हेर्नु त मकै कति दामी देखेको, हेर्नु त गाउँ उम्मी फर्सीका मुन्टा मकै बारी छ साथीहरू। है हामी फर्सीका मुन्टा आमामा झन् ल हेर्नु त कति दामी देखिँदो रहेछ। ऊ त्यहाँनिरको गाउँ हरिया काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम साथीहरू यतातिर कर्याम कर्याम आइयो हो तरकारी खोजेर साथी। हेर्नु त त्यहाँदेखि गाउँ पारीको गाउँ देखिँदो रहेछ हाम्रो। कस्तो कालो गरेर पानी आउला आउला जस्तो गरिरहेको थियो
आउँछ होला हौ।
हाम्रो भाँगो यता। साथीहरू म तरकारी सँगसँगै हजुरहरूलाई के देखाउन गइरहेको छु भनेपछि मेरो घरमा अचार राखेको तामाको अचार। अनि त्यसपछि मैले हजुरहरूलाई तामाको अचार राख्दाखेरिको भिडियो बनाउन मन त थियो साथीहरू है, तपाईँहरूलाई राख्दा अनि राखेको अचारहरूको सबै भिडियो बनाउन मन थियो, किनकि म बिरामी भएको कारणले मेरो सासु आमाले राख्नु भएको रहेछ है। अब दसैँ तिहारमा पाहुनाहरू आउँछ अनि आफूलाई पनि खान मनपर्छ, कति धेरै राख्नु भएको रहेछ क्या। अनि त्यसमा फेरि यो पानीमा राखेर बनायो भने यसमा फेरि तरकारीमा हालेर खान मिल्छ नि त, त्यही भएर त्यो छुट्टै बनाउनु भएको रहेछ। अनि त्यसपछि अरू डिब्बामा धेरै राख्नु भएको रहेछ। अनि मलाई फेरि भिडियो बनाउन मन थियो, आमा बनाइहाल्नुभएछ आमाले। त्यसपछि मैले फेरि मनले थाम्न नसकेर हजुरहरूलाई देखाउनको लागि मैले बनाएको अचार भिडियो बनाएर देखाएँ। हजुरहरूलाई कस्तो लाग्छ, कसलाई मनपर्छ साथीहरू, मनपर्ने जतिले कमेन्ट गर्नुहोला, कसलाई मनपर्छ साथीहरू। हेर्नु त कति धेरै राख्नु भएको के अचार पनि कति धेरै राख्नु भएको रहेछ। अनि म फेरि बिरामीको कारणले सबै भिडियो फुल भिडियो हजुरहरूलाई देखाउन मन त थियो। हेर्नु न साथीहरू, हाम्रो ठाउँतिर पाइने च्याउ के, यो हजुरहरूलाई कतिलाई त थाहा नहुन सक्छ है यो च्याउको बारेमा, तर हाम्रो लेकतिर पाइन्छ के साथीहरू यो च्याउ। हेर्नु त पुरा कलेजो जस्तो देखिरहेछ है। एउटा यो भयो साथीहरू। अनि अनेक थरीको च्याउ पाइन्छ, तर आजभोलि पाइने भनेको यो असोजमा पाइने भनेको च्याउ नै यही हो साथीहरू। त्यसपछि अनि यो च्याउ पनि पाइन्छ साथीहरू। हेर्नु त यो असोजको महिना लास्टमा भेटिएको च्याउ, यसको सिजन त गइहाल्यो है। कहिलेकाहीँ थोरै औरिन्छ, यो सिजन गए पनि थोरै मात्रामा औरेको हुन्छ, तर आज भेटियो यो असोजको महिना, यो लास्ट यसको सिजन सकियो। त्यसपछि यो सुरु भएको, यो चाहिँ सुरु भएको च्याउ हो साथीहरू। म यसलाई बोइल गर्दैछु तातो पानीमा है। साह्रो हुन्छ, यो साह्रो हुन्छ, यो रुखमा पाइन्छ साथीहरू, यो सुकाएको हो है। म हजुरहरूलाई देखाऊँ कि भनेर बनाएको भिडियो। अनि यो लेकतिर हाम्रो अब घर लेकतिर हुन्छ नि त साथीहरू, त्यही भएर लेकतिर पाइन्छ यो च्याउ। त्यसपछि यो भयो है। अनि कति कतिलाई मनपर्छ यो, कति कतिले त खानु भएको छैन होला। अनि बजारतिर बस्ने मान्छेहरूलाई अलि त्यति पनि थाहा हुँदैन। हाम्रोतिर च्याउ अनि धेरै थरीको पाइन्छ, तर आजभोलि असोजमा पाइने भनेकै च्याउ यही हो साथीहरू है। यही च्याउ पाइन्छ। हेर्नु त, यसलाई म बोइल गर्दैछु। सुकाएको च्याउ हो। अब यसलाई एकदम पानीमा भिजाएर बोइल गरेर अलि धेरै समयपछि राखेर पकाउनुपर्छ साथीहरू। यो।